नमस्कार, हार्दिक स्वागत छ तपाईहरुलाई एस्ट्रोलोजिकल ल्याबमा। म राजकुमार आचार्य तपाईहरु सामु आज असार महिनाको राशिफल लिएर उपस्थित भएको छु। असार महिनाको तपाईको राशिफल कस्तो छ त? कुन कुन राशि हुने व्यक्तिहरूको लागि असारको महिना एकदमै शुभ छ? कुन कुन राशि हुने व्यक्तिहरूको लागि असारको महिनामा अप्ठ्यारो परिस्थितिहरू सिर्जना हुन सक्छ? असारको महिनामा तपाईले के के कामहरू गर्दै अगाडि बढ्नुभयो भनेदेखि तपाईको लागि राम्रो हुन्छ। ओके, कुनै पनि तपाई व्यापारी हुनुहुन्छ, तपाई चाहिँ कुनै पनि स्टुडेन्ट हुनुहुन्छ, हैन, तपाईले जब गर्दै हुनुहुन्छ वा चाहिँ कुनै पनि फिल्डको कुरालाई मैले समेटेर असारको महिनाको राशिफल तपाईहरुलाई चाहिँ बताउने छु। ओके, सुरु गरौँ राशिफलबाट। अब मेष राशि हुने व्यक्तिहरूको लागि असारको महिना एकदमै पोजिटिभ हो। असारको महिनामा तपाईको कम्युनिकेसन स्किल यति डेभलप हुन्छ कि तपाईको बाहिर बाहिरसँग नयाँ नयाँ व्यक्तिहरूसँग पनि तपाईको भेटघाट हुने, रिलेसनसिपहरू बढी हुने, तिनीहरूबाट चाहिँ तपाईले चाहिँ एकदम बेनिफिट्सहरू लिन सक्ने खालको अवस्थाहरू चाहिँ हुन सक्छ। त्यसै गरेर तपाई यदि सरकारी जागिरको क्षेत्रमा कार्यरत हुनुहुन्छ भने पनि असारको महिनामा चाहिँ मान सम्मानहरू प्राप्त गर्ने खालको कुराहरू देखिरहेको छ। मेष राशि हुने व्यक्तिहरूले एकदमै सावधानी भएर असारको महिनालाई सदुपयोग गरेर अगाडि बढ्नुभयो भने तपाईको लागि एकदमै राम्रो हुन्छ। हेल्थको हिसाबले सामान्य समस्याहरू देखा पर्न सक्छ, चोटपटकहरू आदि हुन सक्छ। अनि अर्को कुरा के भनेदेखि लेगल कुरामा एकदमै ध्यान दिनुहोला। कुनै पनि कागजी काम कारोबारहरू छ, कुनै पनि डकुमेन्टको कुराहरू छ भनेदेखि एकदमै ध्यान दिनुहोला। र त्यसै गरेर बिजनेस गर्ने व्यक्तिहरूको लागि असारको महिना केही न केही होपहरू चाहिँ देखा पर्न सक्छ, केही न केही इन्कमहरूमा बढी हुन सक्छ। तपाईले चाहिँ जुन बिजनेस गर्दै हुनुहुन्छ भनेदेखि त्यसबाट केही न केही प्रफिटहरू गेन गर्ने खालको कुराहरू चाहिँ असारको महिनामा देखिरहेको छ। ओभरअल भन्नुपर्दाखेरि मेष राशिको लागि एकदमै राम्रो छ। भगवान नृसिंहको ध्यान गरेर अगाडि बढ्नुहोला। र त्यसै गरेर असारको महिनामा तपाईले मङ्गलबारका दिनहरूमा व्रत बस्नुभयो अथवा मङ्गलबारका दिनहरूमा चोखो बस्दै अगाडि बढ्नुभयो भने पनि तपाईको लागि राम्रो हुन्छ। र त्यसै गरेर वृष राशि हुने व्यक्तिहरूको लागि असारको महिना राम्रो छ है, राम्रै छ। र त्यसै गरेर असारको महिनामा बोलीले प्रभाव पार्ने, तपाई मिडियाको फिल्डमा हुनुहुन्छ भनेदेखि त्यहाँबाट राम्रो चाहिँ रेपुटेसनहरू गेन गर्ने र त्यसै गरेर कुनै पनि सञ्चार माध्यममा तपाईले आफ्नो कार्यक्षेत्र बनाउँदै हुनुहुन्छ, बनाइरहनु भएको छ भने पनि त्यसबाट केही न केही राम्रो लाभहरू गर्ने, पोजिटिभ फिल गर्ने खालको अवस्थाहरू देखिरहेको। र असारको महिनामा तपाईको लागि अर्को कुरा के हुन्छ भने रिलेसनसिपका कुराहरू पनि एकदमै बढ्दै जान्छ। कसैलाई केही कुराहरू दिनुभएको छ भने त्यो रिटर्न पाउनका लागि राम्रो हुन्छ, आर्थिक अवस्थाको लागि राम्रो हुन्छ। वृष राशि हुने व्यक्तिहरूको लागि पनि असारको महिना एकदमै राम्रो छ। र त्यो सँगसँगै अर्को कुरा के छ भनेदेखि तपाईले सोसाइटीमा रहँदाखेरि जे कुरा बोल्नुहुन्छ त्यो बोलीले गर्दाखेरि कहिलेकाहीँ अलिकति अप्ठ्यारो पार्ने, तपाईको रेपुटेसन अचानक डाउन हुने हुन सक्छ। सो that बोल्ने बेलामा भने अलिकति ख्याल गर्नुहोला, बोलीलाई नियन्त्रण गर्नुहोला। कुनै पनि कुराको रेस्पोन्स दिनु अगाडि, बोल्नु अगाडि तपाईले सोच विचार गरेर बोल्नुभयो भने एकदमै राम्रो मानिन्छ। र इन्कमको कुराहरू पनि राम्रो छ, बिजनेसको कुराहरू पनि राम्रो छ। अनि त्यसै गरेर चाहिँ वृष राशि हुने व्यक्तिहरूलाई ओभरअलमा जे होस् राम्रो देखिन्छ। मिथुन राशिलाई है त, मिथुन राशि हुने व्यक्तिहरूको लागि चाहिँ जे होस् के हुन्छ भनेदेखि अलिकति सर्ट टेम्पर हुने, अलिकति रिसाउने खालको बानीहरू चाहिँ बढ्न सक्छ। टाउको दुख्ने प्रब्लमहरू हेल्थमा अलिकति देखा पर्न सक्छ। असारको महिनामा थोरै कन्फ्युजनहरू आउन सक्छ। हाई पर्सनालिटीसँग डेभलप यो चाहिँ के अरे भेटघाट हुने खालको अनि पर्सनालिटी डेभलप हुने खालको अवस्थाहरू पनि तपाईँको असारको महिनामा देखिरहेको छ। असारको महिनामा अर्को कुरा के हुन्छ भने सोसियल एक्टिभिटिजहरूबाट चाहिँ एकदम मान सम्मानहरू गेन गर्ने खालको कुराहरू छ। तपाईँ एनजिओ आइएनजिओहरूमा चाहिँ इन्भल्भ हुनुहुन्छ अथवा कुनै पनि सोसाइटीमा रहेर तपाईँले काम गर्दै हुनुहुन्छ, सोसाइटीको लागि कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने त्यसबाट एकदम जोस जागर ऊर्जाहरू थप्दै जाने अनि त्यो सँगसँगै रेपुटेसनहरू पनि गेन गर्दै जाने खालको चान्सेसहरू तपाईँको लागि देखिरहेको छ। र त्यसै गरेर मिथुन राशि हुने व्यक्तिहरूको लागि असारको महिनामा अब करियरको कुरा अथवा चाहिँ कुनै पनि अब तपाईँको वर्किङ फिल्डको कुरा गर्नुपर्दाखेरि पनि जस अप एन्ड डाउन हुने खालको कुराहरू चाहिँ देखिरहेको हो। अलिकति कार्यक्षेत्र थोरै टाढा बनाउनु पर्ने, केही चेन्ज गर्नुपर्ने भन्ने खालको कुरा पनि असारको महिनामा देखिन्छ। यी कुराहरूमा ख्याल गर्नुहोला। हेल्थमा विशेष ख्याल गर्नुहोला। मेनली तपाईँको टाउको दुख्ने, ब्लड प्रेसरसँग रिलेटेड प्रब्लमहरू चाहिँ देखा पर्न सक्छ। ओके, कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि असारको महिनामा तपाईँको खर्च धेरै हुन्छ, तर राइट ठाउँमा खर्च हुन्छ, रङ ठाउँमा हुँदैन। अनि अर्को कुरा के हुन्छ भने फ्यामिलीभित्रको हेल्थ प्रब्लमहरू क्रिएट हुन सक्छ। एउटा चाहिँ नेगेटिभ पोइन्ट हो यो भनेको। घर परिवारभित्र अलिकति ख्याल गर्नुहोला, घरभित्रको वास्तुलाई अलिकति राम्रो गर्नुहोला। र त्यसै गरी कर्कट राशि हुने व्यक्तिहरूले यो सूर्य यन्त्र प्रयोग।
गरेर तपाईँले घरको मूल ढोकामा राख्नुभयो भने पनि राम्रो हुन्छ। सूर्य यन्त्र त्यो नम्बरबाट बनाएको, न्युमेरोलोजीबाट बनाएको यन्त्र हुन्छ। त्यो यन्त्र तपाईँले चाहिँ यो खास गरेर यो साइली औलामा पनि तपाईँले धारण गर्न सक्नुहुनेछ अथवा चाहिँ लकेट बनाएर पनि लगाउन सक्नुहुनेछ। र त्यसै गरेर कर्कट राशि हुने व्यक्तिहरूको लागि अर्को कुरा के छ भनेदेखि तपाईँको कुनै पनि फरेनसँग सम्बन्धित कुराहरूमा चाहिँ कनेक्सन बढ्ने खालको कुरा हुन्छ। विदेशमा रहेका साथीहरूसँग नजिक हुने, विदेशमा रहेका व्यक्तिहरूसँग चाहिँ एकदम नजिक हुने, कम्युनिकेसनको फिल्डमा एकदम बाहिर बाहिर तपाईँले प्रभाव पार्न सक्ने खालको कुराहरू देखिन्छ। र त्यसै गरेर सिंह राशि है त, सिंह राशि हुने व्यक्तिहरूको लागि असारको महिना एकदमै लाभै लाभ, जताबाट पनि लाभ हुने खालको कुराहरू देखिरहेको छ। दिएको कुराहरू फिर्ता गर्न मिल्छ। अनि त्यसै गरेर इन्कमको अपर्च्युनिटीहरू आउँछ तपाईँको लागि चाहिँ यो चाहिँ पैसाहरू कमाउनका लागि सजिलो वातावरण हुने अनि प्रफिटहरू एकदम चारैतिरबाट गेन गर्न सक्ने, इन्टरटेनमेन्टमा मन जाने, इन्टरटेनमेन्टबाट कमाउने, यस्तो खालको कुराहरू पनि देखिरहेको छ। मिडियाको फिल्डमा तपाईँ हुनुहुन्छ, कुनै पनि युट्युबमा अथवा चाहिँ कुनै पनि यो मिडियाहरूबाट चाहिँ तपाईँले विज्ञापनहरू गरिराख्नु भएको छ भनेदेखि त्यसबाट लाभ हुने खालको कुराहरू देखिरहेको छ। असारको महिनामा सिंह राशि हुने व्यक्तिले यदि लगानी गर्ने हो, इन्भेस्ट गर्ने हो भनेदेखि त्यसबाट एकदम राम्रो चाहिँ आम्दानीहरू प्राप्त गर्न सक्ने खालको कुराहरू देखिन्छ। रिलेसनसिपहरू पनि राम्रो हुन्छ। ओके, त्यसै गरेर कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि असारको महिनामा चाहिँ अलिकति व्यस्तता बढाइदिन्छ। र त्यसै गरी तपाईँ अफिसियल हुनुहुन्छ, ब्याङ्किङ सेक्टरमा हुनुहुन्छ, कुनै पनि अफिसहरूमा काम गर्दै हुनुहुन्छ भनेदेखि त्यहाँदेखि चाहिँ त्यो अफिसको कार्यको, यो कार्यालयको कार्यभारले एकदमै धेरै थिच्ने खालको अनि फ्यामिलीलाई टाइम दिन नसक्ने, धेरै तनाव हुने खालको अवस्थाहरू हुनसक्छ। रेपुटेसनहरू पनि हाई हुँदै जान्छ, तपाईँलाई मान सम्मान गर्छन्, तपाईँको प्रतिभाको मूल्याङ्कन हुन्छ असारको महिनामा। र त्यसै गरेर तपाईँ जुन चाहिँ कन्या राशि हुने व्यक्तिहरूले के गर्नुहोस् भने असारको महिनामा प्लान्टेसन गर्नुहोस्। बिहिबारको दिन पारेर तपाईँले वृक्षारोपण गर्नुभयो भने तपाईँको लागि एकदमै राम्रो हुन्छ। अब त्यसै गरेर तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि असारको महिना पोजिटिभ नै छ है। भाग्यले साथ दिन्छ, धर्म कर्मतर्फ मन जान्छ, धर्म कर्मतर्फबाट तपाईँले राम्रो कुराहरू एकदम हौसलाहरू गेन गर्ने हैन। अनि त्यसै गरेर कुनै पनि एस्ट्रोलोजिकल सपोर्टहरू लिएर पनि तपाईँले चाहिँ आफ्नो लाइफलाई मार्गदर्शन गर्न सक्ने, आफूभन्दा ठुला व्यक्ति, मान्यजन, गुरुजनहरूबाट चाहिँ एउटा राम्रो चाहिँ इन्सपिरेसन मिल्ने खालको कुराहरू चाहिँ देखिरहेको छ। जे होस् तपाईँको असारको महिनामा भाग्यले साथ दिन्छ, अपुरा कार्यहरू पुरा गर्नका लागि मनमा सोच आउँछ र त्यसै गरेर सपोर्टहरू पनि मिलिरहेको हुन्छ। यी कुराहरू चाहिँ देखिरहेको छ। ओके, वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि असारको महिना के छ भनेदेखि अलिकति अप्ठ्यारो हुन सक्छ। तपाईँ कुनै पनि सेक्रेट एजेन्सीहरूमा काम गर्दै हुनुहुन्छ, तपाईँहरू प्रहरी हो, इन्भेस्टिगेसनमा लाग्नु भएको छ भने तपाईँको लागि एकदमै राम्रो कुरा। तपाईँ डक्टर हो, तपाईँ रिसर्चसँग रिलेटेड काममा हुनुहुन्छ, तपाईँ माइक्रोबायोलोजिस्ट हो, बायोलोजिस्ट हो अथवा चाहिँ तपाईँ भाइरोलोजिस्ट हो भने पनि तपाईँको लागि एकदम राम्रो हुन्छ। तपाईँले कुनै थेसिस गर्दै हुनुहुन्छ भने पनि तपाईँको लागि, विद्यार्थी हो, तपाईँले थेसिस गर्दै हुनुहुन्छ भने पनि असारको महिनामा चाहिँ राम्रो छ। तपाईँले चाहिँ आफ्नो पुरा ध्यान दिन सक्ने खालको कुराहरू हुन्छ। अर्को कुरा नेगेटिभ पोइन्ट के भनेदेखि तपाईँको हेल्थमा प्रब्लम आउँछ, खानपिनमा विशेष ध्यान पुर्याउनु होला, वाद विवादमा भने समय खर्च नगर्नु होला। डिबेटले आर्ग्यु गरेर तपाईँको चाहिँ बेकार टाइम लस्ट हुने खालको कुराहरू चाहिँ असारको महिनामा देखिरहेको छ। र त्यसै गरेर धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि असारको महिना दाम्पत्य जीवन राम्रो हुन्छ। लाइफ पार्टनरसँग एकदम नजिक हुने, लाइफ पार्टनरले सपोर्ट गर्ने, लाइफ पार्टनरको कारणले गर्दाखेरि आफूले इन्सपायर हुने यस्तो खालको कुरा छ। तपाईँको रिलेसनसिप बिग्रेको छ भने पनि रिलेसनसिप के हुन्छ भनेदेखि एकदम राम्रो हुँदै जान्छ, रिलेसनसिपमा सुधार हुँदै जान्छ, केही न केही पोजिटिभ फिल हुँदै जान्छ है। र त्यसै गरेर चाहिँ अर्को कुरा जुन चाहिँ धनु राशि हुने व्यक्तिहरूको लागि असारको महिनामा यो लभ रिलेसनसिपको कुराहरू पनि राम्रो हुने यस्तो कुराहरू पनि देखिरहेको छ। प्लस तपाईँले जुन पार्टनरसिपमा कामहरू गरिराख्नु भएको छ भने त्यसबाट पनि लाभ हुने, तपाईँले अपोजिसनमा बसेर केही कुराहरू बोल्नु भएको छ भने पनि त्यसबाट नि राम्रो हुने खालको कुराहरू देखिरहेको छ। र त्यसै गरेर लागौँ मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूको लागि अब्सट्याकल्सहरू बढी आउँछ, लेनदेनको कुरामा समस्या आउँछ, लोनको प्रब्लम आउँछ, फाइनेन्सियल प्रब्लमले चाहिँ अलिकति फेस गर्नुपर्ने खालको कुराहरू हुन्छ। ब्याङ्किङ लोनहरू तपाईँको छ भनेदेखि त्यो एकदमै अप्ठ्यारो फिल गर्ने खालको अवस्थाहरू हुनसक्छ, एकदम ख्याल गर्नुहोला। र यो लोनबाट मुक्ति पाउनका लागि तपाईँले स्पेसली के गर्नुहोस् भनेदेखि असारको महिनामा सोमबारको दिनमा छोको बस्नुहोस्। पूर्णिमाको समयमा तपाईँले के गर्नुहोस् भने चन्द्रमाको उदय हुने बित्तिकै चाँदी दान गर्नुहोस् अथवा चाहिँ एक माना जति चामल भरेर रातो कपडामा राखेर कुनै योग्य व्यक्तिलाई लगेर बुझाउनु भयो भनेदेखि तपाईँको लागि एकदमै राम्रो हुन्छ। र त्यसै गरेर मकर राशि हुने व्यक्तिहरूको लागि अर्को कुरा के छ भने एकदम हार्ड वर्क पछाडि चाहिँ सफलता मिल्ने खालको कुराहरू पनि देखिरहेको। ओके, त्यसै गरेर अर्को राशिमा लागौँ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि कस्तो छ त असारको महिना भन्दाखेरि एजुकेसनमा राम्रो हुन्छ, विद्यार्थी हुनुहुन्छ भनेदेखि पढाइ राम्रो हुन्छ। त्यसै गरेर चाहिँ सन्तानहरूबाट लाभ हुने, सन्तानहरू जन्मिने होइन, यस्तो खालको कुराहरू केही न केही सन्तानबाट पोजिटिभिटी फिल हुने खालको कुराहरू देखिरहेको छ। त्यसै गरेर चाहिँ लभ रिलेसनसिपका कुराहरूमा एकदमै राम्रो हुने, नयाँ रिलेसनसिपहरू चाहिँ गाँच्न सक्ने खालको कुराहरू पनि देखिरहेको छ। आफ्नो प्रतिभाहरू चाहिँ जनाउन सक्ने, आफूमा भएको कला कुशलताहरू चाहिँ प्रदर्शन गर्न सक्ने, अनि त्यसै गरेर आफूमा भएको कला क्षमताहरू चाहिँ अरूबाट मूल्याङ्कन हुने, त्यसै गरेर तपाईँको विचारहरू बढ्ने, दर्शनहरू बढ्ने, बुकहरू पढ्ने, विभिन्न फिलोसोफिकल बुकहरू पढ्ने, यस्तो खालको कुराहरू देखिरहेको छ। अब लागौँ मीन राशितर्फ। मीन राशि हुने व्यक्तिको लागि चाहिँ कस्तो छ भने असारको महिना पोजिटिभ तरिकाले नै हेर्न सकिन्छ। र त्यसै गरेर मीन राशि हुने व्यक्तिहरूको लागि असारको महिनामा कस्तो खालको छ भनेदेखि स्पेसल्ली घरभित्रै रहनुपर्ने, घर परिवारभित्रै रहनुपर्ने, यदि घरभन्दा टाढा हुनुहुन्छ भने पनि आफन्तसँग, घर परिवारसँग मिल्न सक्ने खालको चाहिँ अवस्थाहरू क्रिएट गराइरहेको हुन्छ। त्यस्तो खालको इन्भाइरोमेन्ट, फेभरेबल इन्भाइरोमेन्ट गराइरहेको हुन्छ। फ्यामिलीसँग सँगै बसेर खान पाउने खालको एउटा चाहिँ उत्साह गर्न पाउने खालको कुराहरू चाहिँ देखाइरहेको हुन्छ। नेगेटिभ पोइन्ट पनि के छ भनेदेखि तपाईँले परिवारको लागि अलिकति खर्च गर्नुपर्ने, अनि त्यसै गरी केही मनमा टेन्सनहरू आउने, यस्तो खालको कुराहरू हुनसक्छ। डिबेटमा समय खर्च गर्नुपर्ने, वाद विवादमा समय खर्च गर्नुपर्ने भन्ने कुराहरू पनि देखिरहेको छ। सो that कुनै पनि कुराहरूमा चाहिँ वाद विवादमा खर्च गर्नुभन्दा अगाडि एकदमै ख्याल गर्नुहोला, विचार पुर्याउनु होला, तपाईँको लागि राम्रो रहन सक्छ। र त्यसै गरेर मीन राशि हुने व्यक्तिहरूले चाहिँ के रेमेडिज गर्नुहोस् भनेदेखि स्पेसली बिहिबारको दिनमा चोखो बस्नुहोला। बिहिबारको दिन पारेर तपाईँले बङ्गालामुखी देवीको चाहिँ आराधना गर्नुभयो भने राम्रो हुन्छ। असारको महिनाभरि 5 मुखी रुद्राक्ष तपाईँले लगाउनु भयो भने पनि तपाईँको लागि राम्रो हुन्छ। र त्यसै गरेर तपाईँको चाहिँ जे होस् कनेक्सनहरू राम्रो हुँदै जान्छ, तपाईँको कम्युनिकेसनहरू पनि राम्रो हुँदै जान्छ। ओभरअलमा भन्नुपर्दाखेरि पोजिटिभ प्लस नेगेटिभ दुइटै कुराहरू चाहिँ देख्न सकिन्छ। ओके दर्शकबिनहरू, तपाईँहरू सामु यस्तै यस्तै कुराहरू चाहिँ लिएर आउनेछु, इन्फर्मेसनहरू दिँदै जानेछु। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। Thank you, thank you for watching.